नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौ। प्राविधिक साथी राजु थापा र म श्रेया नेपाल। आज मिति 2079 साल पुस 27 गते बुधबार, माघ कृष्ण पक्ष चतुर्थी तिथि, तदनुसार जनवरी महिनाको 11 तारीक सन् 2023, नेपाल सम्बत 1143। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा अत्यधिक समर्थनका साथ विश्वासको मत पाउनु भएको छ। यसै प्रसंगलाई आज सबैजसो पत्र पत्रिकाले मुख्य खबरको रूपमा छापेका छन्। गोर्खापत्र दैनिकको यसै प्रसंगबाट कार्यक्रमको शुरूआत गर्दैछौ। मनमोहनपछि प्रचण्डलाई ऐतिहासिक समर्थन शीर्षकमा छापिएको खबर हो यो। 275 सदस्यीय प्रतिनिधि सभामा प्रधानमन्त्री प्रचण्डले 268 मत प्राप्त गर्नुभयो। प्रधानमन्त्रीको विपक्षमा दुई साना दलका तर्फबाट दुई मत मात्र पर्यो। प्रचण्डलाई सदनको दोस्रो ऐतिहासिक समर्थन भएको हो। यसअघि नेकपा एमालेका तर्फबाट तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले सदनमा रहेको उपस्थितिको 100% मत पाउनु भएको थियो। अधिकारीले 2051 पुस 7 गते प्रतिनिधि सभामा भएको मतदानमा 198 मत पाउनु भएको थियो। 205 सदस्यीय तत्कालीन प्रतिनिधि सभामा मतदानमा उपस्थित सबै सदस्यको मत अधिकारीले पाउनु भएको थियो। सभाध्यक्ष बाहेक उक्त मतदानका क्रममा 6 सदस्य अनुपस्थित भएको प्रतिनिधि सभाद्वारा प्रकाशित संसदीय विवरण पुस्तिकामा उल्लेख गरिएको छ। 2051 सालको राजनैतिक कालखण्डपछि उक्त ऐतिहासिक मत कुनै पनि प्रधानमन्त्रीले पाएका छैनन्। 28 वर्षपछि प्रधानमन्त्री प्रचण्डले सदनमा उपस्थित दुईजना बाहेक सबैको मत पाउनु भएको हो। प्रचण्डलाई आफ्नो दल नेकपा माओवादी केन्द्र बाहेक सदनका सबैभन्दा ठूलो दल नेपाली कांग्रेससहित नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी दलले विश्वासको मत दिएका छन्। यस्तै प्रतिनिधि सभाका स्वतन्त्र सांसद अमरेश कुमार सिंह, योगेन्द्र मण्डल, लालवीर चौधरी र प्रभु शाहले पनि प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिनुभएको छ। प्रतिनिधि सभामा कांग्रेसका 89, एमालेका 79, माओवादी केन्द्रका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 20, राप्रपाका 14, जसपाका 12, एकीकृत समाजवादीका 10, जनमतका 6, लोसपाका 4 र नागरिक उन्मुक्तिका 3 सदस्य छन्। जसमध्ये कांग्रेस बाहेकका अन्य दलका सबै सदस्य उपस्थित थिए। नेपाल मजदूर किसान पार्टीका प्रेम सुवाल र राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसीले भने विपक्षमा मत दिनुभयो। कांग्रेस, एकीकृत समाजवादी र नागरिक उन्मुक्तिले भने प्रधानमन्त्रीको समर्थनमा विश्वासको मत दिए पनि सरकारमा सामेल नहुने संसदबाटै घोषणा गरेका छन्। यसअघि पनि केही साना दलले संसदबाट प्रधानमन्त्री चुन्ने क्रममा पक्षमा मत दिए पनि सरकारमा सहभागी भएका थिएनन्। मतदानका क्रममा नेपाली कांग्रेसका तीन सदस्य भने अनुपस्थित हुनुभएको छ। अम्बिका बस्नेत, किशोर सिंह राठौर र मनोरमा शेरचन मतदानमा अनुपस्थित हुनुभएको हो। भ्रष्टाचार मुद्दामा निलम्बनमा परेका कारण कांग्रेसका टेकबहादुर गुरूङको मताधिकार छैन। सभाध्यक्षको भूमिकामा रहनुभएका ज्येष्ठ सदस्यले मताधिकार प्रयोग गर्न पाउनुहुन्न। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सहमतिको विकल्प नभएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभामा दलहरूसँग विश्वासको मत माग्दै उहाँले भन्नुभयो, राष्ट्रका आधारभूत विषयमा म राष्ट्रिय सहमतिको विकल्प देख्दिन। प्रधानमन्त्री प्रचण्डले निषेध, अपमान र प्रतिशोध नभई सहमति, सहकार्य र आपसी विश्वासको राजनीतिलाई अघि बढ़ाउन प्रतिबद्ध रहेको बताउनुभयो। देशमा वामपन्थी र लोकतान्त्रिक शक्ति मिलेर नै परिवर्तन भएको भन्दै उहाँले भन्नुभयो, 104 वर्ष लामो राणा शासन होस् वा 30 वर्ष लामो पञ्चायती निरंकुशता वाम लोकतान्त्रिक सहकार्यबाटै समाप्त भएको हो।
यसैबीच गोर्खापत्र दैनिकले नै अग्रपृष्ठमा कांग्रेस विश्वासको मत दिएर प्रतिपक्ष शीर्षकमा खबर बनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच सोमबार साँझ भएको भेटवार्ताले नेपाली राजनीति नयाँ मोड़तर्फ अघि बढ़ेको छ। प्रधानमन्त्री प्रचण्डको अनुरोध अनुरूप पार्टीभित्र फरक मत हुँदाहुँदै पनि सभापति देउवाले संसदमा विश्वासको मत दिने निर्णय गराउनु भएको हो। यसअघि प्रधानमन्त्री प्रचण्ड र कांग्रेस सभापति देउवाबीच पुस 10 गते पाँच दलीय गठबन्धन टुटेपछि बढ़ेको अविश्वासको पनि अन्त्य भएको छ। कांग्रेस पदाधिकारी बीच मंगलबार बिहान भएको छलफलमा विश्वासको मत दिने विषयमा सहमति जुट्न नसकेपछि केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा सभापति देउवाले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने प्रस्ताव गर्नुभयो। बैठकबाट उहाँको प्रस्ताव पारित भएपछि कांग्रेस संसदीय दलको बैठकबाट अनुमोदन गरिएको थियो। सभापति देउवाको प्रस्तावमा महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा, पूर्व महामन्त्री प्रकाश मान सिंह, पूर्व सहमहामन्त्री अर्जुन नरसिंह केसी र केन्द्रीय सदस्य प्रदीप पौडेलले फरक मत राख्नु भएको छ। मनमोहनपछि प्रचण्डलाई ऐतिहासिक समर्थन, कांग्रेस विश्वासको मत दिएर प्रतिपक्ष, गोर्खापत्र दैनिकले मुख्य खबर बनाएको छ। अन्तत सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा बिचौलिया भट्ट शीर्षकमा कान्तिपुर दैनिकले अग्रपृष्ठमा खबर छापेको छ। राजनैतिक दलका नेता र शक्ति केन्द्रको संरक्षणमा बसेर शंकास्पद आर्थिक कारोबार गर्दै आएका बिचौलिया दीपक भट्ट सम्पत्ति शुद्धिकरण अनुसन्धानमा तानिएका छन्। भट्ट र उनको एकल स्वामित्वमा रहेको इन्फिनिटी होल्डिङ्स मार्फत भएका विभिन्न कारोबारको स्रोत नखुलेपछि राष्ट्र बैंकको सिफारिशमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीसँग बयान समेत लिइसकेको छ। सबैजसो सरकारका पाला शक्तिको काखमा बस्दै आएका भट्टले सेना र प्रहरीको राशन, पोसाक र हेलिकप्टरदेखि हतियारसम्म ठेक्का र जलविद्युतका लाइसेन्समा रजगज गरिरहेका छन्। अझ शेरबहादुर देउवा प्रधानमन्त्री र जनार्दन शर्मा अर्थमन्त्री भएका बेला त उनले निश्चित व्यापारीको स्वार्थ अनुसार करका दर हेरफेरमै हस्तक्षेप गरेको आरोप लागेको छ। अन्तत सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा बिचौलिया भट्ट कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। वन तथा निकुञ्ज क्षेत्रमा सम्बन्धित निकायले काम गर्न अनुमति नदिँदा हुलाकी सड़क आयोजनाको काम अवरोध हुने भएको छ। हुलाकी सड़क निर्देशनालयका अनुसार वन तथा निकुञ्जमा पर्ने 250 किलोमिटर सड़क खण्डमा आयोजनाको काम अगाडि बढ़न सकेको छैन। सो क्षेत्रमा आयोजनाको काम अगाडि बढ़न नसक्दा निर्धारित समयमा आयोजनाको काम सम्पन्न नहुने देखिएको छ। सड़क मार्फत कृषि, व्यापार, उद्योग र पर्यटनको विकास गरी तराई मधेसका जनताको जीवनस्तर उकास्ने उद्देश्यसहित सरकारले हुलाकी राजमार्गलाई राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत गरेर काम अगाडि बढ़ाएको हो। वन र निकुञ्ज क्षेत्रमा सम्बन्धित निकायले काम गर्न अनुमति नदिँदा तथा केही वर्ष यता कोविड-19 को महामारीका कारण निर्धारित समयमा काम सम्पन्न हुन नसक्ने देखिएको हुलाकी सड़क निर्देशनालयको भनाइ छ। निर्देशनालयका प्रमुख धर्मेन्द्र झाले सम्बन्धित निकायले काम गर्ने अनुमति नदिँदा आयोजनाको काम अपेक्षित रूपमा अगाडि बढ़न नसकेको बताउनुभयो। हुलाकी सड़क निर्माण अवरूद्ध, गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। प्रतिनिधि सभाका सभामुख चयन गर्न आगामी माघ 5 गते बिहिबार चुनाव हुने भएको छ। प्रतिनिधि सभा बैठकको अध्यक्षता गरिरहनुभएका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले मंगलबार सभामुख निर्वाचनको कार्यतालिका माघ 3 गते प्रकाशन गर्न संघीय संसदका महासचिवलाई निर्देशन दिनुभएको छ। प्रतिनिधि सभाको पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख र उपसभामुख चयन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। सोही अनुरूप प्रतिनिधि सभा नियमावलीको नियम 7(1) मा सभामुखको निर्वाचन बैठकको अध्यक्षता गर्ने व्यक्तिले तोकिएको दिनमा हुने र त्यसको सूचना महासचिव वा निजको अनुपस्थितिमा सचिवले प्रकाशन गर्ने उल्लेख छ। संसदको अर्को बैठक माघ 5 गते बिहिबार बिहान 11 बजेलाई बोलाइएको छ। सभामुख चयन माघ 5मा अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा छापेको छ।
पूर्व सभामुख दमननाथ ढुङ्गानाले संसदीय शासन व्यवस्थामा बहुमतको सरकार र अल्पमतको संसद हुने बताउँदै आउनु भएको छ। तर नेपालको संसदीय शासन व्यवस्थामा यो मान्यता स्थापित भएको देखिँदैन। 2051 सालको मध्यावधि निर्वाचनपछि प्रतिनिधि सभामा ठूलो दल बनेको एमालेका तत्कालीन अध्यक्ष मनमोहन अधिकारी नेतृत्वमा सरकार बन्यो। अधिकारी नेतृत्वको सरकारलाई 2051 पुस 7 गते दोस्रो ठूलो दल कांग्रेसले विश्वासको मत दियो। विश्वासको मत दिएर कांग्रेसले प्रतिपक्षमा बस्यो। त्यसको 28 वर्षपछि फेरि प्रतिनिधि सभाको ठूलो दल कांग्रेसले दोस्रो ठूलो दल एमालेको समर्थनमा प्रधानमन्त्री बनेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्रीमा विश्वासको मत दिएर विपक्षमा बस्ने निर्णय गरेको छ। कांग्रेसको मतले सत्ता गठबन्धनमा संशय, नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। दुई तिहाई विद्यार्थीमा न्यूनतम क्षमता पनि पाइएन, नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। विद्यालय तहका विद्यार्थीमा न्यूनतम सिकाई उपलब्धि नै नाजुक देखिएको छ। शिक्षा मन्त्रालय अन्तर्गतको शैक्षिक गुणस्तर परीक्षण केन्द्रको National Assessment of Student Achievement NASA report अनुसार पछिल्ला वर्षमा विद्यार्थीको न्यूनतम सिकाई झनै कमजोर भएको हो। साथै प्रदेशका सामुदायिक र निजी गरी 900 विद्यालयमा कक्षा 8मा अध्ययन गर्ने झण्डै 22,000 विद्यार्थीमाथि सन् 2020मा केन्द्रले गरेको अध्ययनमा 32.1% विद्यार्थीले मात्रै न्यूनतम तहको क्षमता देखाएका छन्। केन्द्रले गणित, विज्ञान, नेपाली र अंग्रेजी विषयमा उनीहरूको क्षमता परीक्षण गरिएको जनाएको छ। गुणस्तर कमजोर हुनुमा धेरै तत्वले काम गर्छ, त्यसैले कारण पनि फरक फरक देखिन्छन्। विद्यार्थीको पृष्ठभूमिदेखि विद्यालयका गतिविधिले गुणस्तरलाई फरक पारेको देखिन्छ। गुणस्तरलाई प्रभाव पार्ने एउटा तत्व सामाजिक आर्थिक पक्ष हो। निजी र सामुदायिकको तुलना गर्दा निजीको राम्रो देखिन्छ भने कामै नगर्ने विद्यार्थी भन्दा केही समय काम गर्नेको उपलब्धि धेरै छ। अहिले अवस्था यस्तै देखिएको छ। कारण खोज्नका लागि अर्को अनुसन्धान गर्नुपर्छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रका प्रमुख चन्द्रकान्त भूषाल भन्नुहुन्छ। दुई तिहाई विद्यार्थीमा न्यूनतम क्षमता पनि पाइएन, नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। तपाई यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब एकैछिन विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। विश्वका दुई तिहाई हिमनदी विलुप्त हुने आकलन शीर्षकमा नागरिक दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। जलवायु परिवर्तनको विद्यमान अवस्था कायम रहँदा विश्वका दुई तिहाई हिमनदी विलुप्त हुन सक्ने एक अध्ययनले देखाएको छ। यो शताब्दीको अन्त्यसम्म पृथ्वीको सरदर तापमान 2.7 डिग्री सेन्टिग्रेडले बढ़दा विश्वका 68% हिमनदी विलुप्त हुने देखिएको हो। गत साता विश्व प्रसिद्ध जर्नल साइन्समा प्रकाशित एक अध्ययन प्रतिवेदनका अनुसार पृथ्वीको तापमान 1.5 डिग्रीले मात्र बढ़ेको अवस्थामा यो शताब्दीको अन्त्य सन् 2100सम्म विश्वभरिका आधा हिमनदी हराउनेछन्। यसमा पनि आधा जसो हिमनदीको अस्तित्व सन् 2050 भित्रै समाप्त हुनेछ। यसरी अस्तित्वको संकटमा रहेका अधिकांश हिमनदी एक वर्ग किलोमिटर भन्दा साना क्षेत्रफलका भए पनि विलुप्त हुँदा स्थानीय जलवायु, पर्यटन, हिम नदीजन्य जोखिम तथा सांस्कृतिक पक्षमा नकारात्मक प्रभाव पर्ने अध्ययनको निष्कर्ष रहेको छ। विश्वका दुई तिहाई हिमनदी विलुप्त हुने आकलन नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ।
अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। गोर्खापत्र दैनिकले प्रममाथि विधायकी विश्वास शीर्षकमा सम्पादकीय बनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट अधिक मतका साथ विश्वास प्राप्त गर्नुभएको छ। विपक्षमा रहेको नेपाली कांग्रेस समेतले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएसँगै नेपाली राजनीति सहकार्यको नयाँ युगमा प्रवेश गरेको छ। सरकारले संसदमा विश्वासको मत प्राप्त गरेको विगतका भन्दा अनुपम परिघटनाले नेपाली राजनीति सहमति, सहकार्य तथा विश्वासमा अगाडि बढ़ने सम्भावनाको ढोका खुलेको छ। प्रधानमन्त्री प्रचण्डमाथि संसदमा देखिएको भारी विश्वास देशको समग्र विकास र सुशासनमा प्रतिबिम्बित हुँदा मुलुकले नयाँ मार्गचित्र कोर्ने विश्वास बढ़ेको छ। विधायिकामा अपार विश्वास हासिल गर्न प्रधानमन्त्री प्रचण्डले देखाउनु भएको लचकता र संवादको संस्कृतिले नेपाली राजनीतिमा नयाँ आयाम थपेको छ। संसदको सबैभन्दा ठूलो तथा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेससँग एक दिन अघि मात्र प्रधानमन्त्री प्रचण्डले गर्नुभएको संवाद फलदायी भयो। प्रचण्ड नेतृत्वको सरकारलाई प्रतिपक्षले समेत विश्वासको मत दिएसँगै नेपाली राजनीतिमा धेरै पछि यस प्रकारको संयोग जुरेको हो। यस अर्थमा केहीलाई छाडेर वर्तमान सरकारले लगभग सबै राजनैतिक दल तथा विधायकको पूर्ण विश्वास पाएको छ। गोर्खापत्र दैनिकले सम्पादकीय बनाएको छ। यसै प्रसंगलाई नागरिक दैनिकले प्रधानमन्त्रीलाई प्रचण्ड विश्वास शीर्षकमा सम्पादकीय छापेको छ। भूमिगत रूपमा जनयुद्ध गर्दा अपनाइएको छापामार शैलीलाई निरन्तरता दिँदै दाहालले यसपटक दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमालेका हातबाट प्रधानमन्त्रीको कुर्सी हासिल गर्ने सफलता पाउनु भएको छ। उहाँको त्यो सफलता विश्वासको मतपछि सार्थक भएको छ। नागरिक दैनिकले सम्पादकीय बनाएको छ। अन्नपूर्ण पोस्टले संसदको परीक्षा शीर्षकमा सम्पादकीय छापेको छ भने कान्तिपुर दैनिकले समावेशीपनको धज्जी नउडाउ शीर्षकमा सम्पादकीय बनाएको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंगहरू। निक्षेप सहज पालो ब्याजदर कटौतीको शीर्षकमा कारोबार दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। चालू आर्थिक वर्षको शुरूदेखि बैंक तथा वित्तीय संस्थामा लगानी योग्य पुँजी तरलता अभावको समस्या 7 महिना नहुँदै समाधान भएको छ। पछिल्ला दिनमा तरलता अभावको समस्या होइन, कर्जा लिने व्यक्तिको अभाव हुन थालेको छ। अहिले बैंकहरूमा कर्जा माग्न जानेको संख्या निकै कम छ। कर्जामा चर्को ब्याजदरका कारण बैंकमा ऋण लिने मानिस कम आएको बैंकरहरू बताउँछन्। वर्षको शुरूमा बैंकिङ प्रणालीमा तरलता अभाव हुँदा बैंकहरूले ब्याजदर धेरै दिएर ग्राहकको निक्षेप तानिरहेका थिए। सोही अनुरूप अहिले निक्षेप संकलनमा सुधार आएको छ, तर कर्जाको ब्याजदर उच्च हुँदा कर्जा प्रवाह भने सुस्त देखिएको हो। गत कार्तिकदेखि नै वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतहरूको छाता संगठन नेपाल बैंकर्स संघले सबै वाणिज्य बैंकको ब्याजदर समान राख्ने निर्णय गरेका थिए। निक्षेप सहज पालो ब्याजदर कटौतीको कारोबार दैनिकले अग्रपृष्ठमा छापेको छ। साताको तेस्रो दिन मंगलबार नेप्से परिसूचक निकै उतार चढ़ाव हुँदै अन्तिम समयमा आएर 21.34 अंकले घटेर कारोबार बन्द भएको छ। नेप्से परिसूचक मंगलबार निकै उतार चढ़ावपूर्ण रह्यो। शुरूको चरणमा वृद्धि भएको नेप्से परिसूचक 12:36 जाँदा 227.14 बिन्दुसम्म पुगेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई नेपाली कांग्रेसले विश्वासको मत दिने घोषणा गरेसँगै शेयर बजारमा गिरावट आएको हो। नेप्से उतार चढ़ाव पूर्ण 7 अर्बको कारोबार नागरिक दैनिकले भित्री पृष्ठमा छापेको छ। नागरिक दैनिकले नै भित्री पृष्ठमा खराब मौसमका कारण 61 हवाई उड़ान रद्द शीर्षकमा खबर बनाएको छ। खराब मौसमका कारण आन्तरिक तर्फका 61 हवाई उड़ानहरू रद्द भएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाले नागरिकलाई दिएको जानकारी अनुसार सबै उड़ान खराब मौसमका कारण रद्द भएका हुन्। प्रवक्ता सिटौलाले भन्नुभयो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 18 एयरक्राफ्ट मार्फत उड़ान गर्ने तालिका अनुसार मंगलबार 119 उड़ान हुनुपर्नेमा 61 उड़ान खराब मौसमका कारणले रद्द भएका छन्। हिजो विमानस्थलमा आन्तरिक तर्फका जम्मा 58 हवाई उड़ानहरू मात्र भएका थिए।
नागरिक दैनिकले नै भित्री पृष्ठमा छापेको छ। प्रतिबन्धित भारु 500 र 1000 दरका सटही नभएका 8 करोड़ 10 लाख नेपाली रूपियाँ थन्किएको आधा दशक बितिसक्यो, तर अझै सटही हुन सकेको छैन। यता भारतीय सुप्रिम कोर्टले गत पुस 18 गते 500 र 1000 दरका भारु नोट अमौद्रिकीकरण गर्ने तत्कालीन सरकारले गरेको निर्णय सही नभएको फैसला सुनायो। नोटबन्दी विरूद्ध सर्वोच्च अदालतमा दायर भएका 54वटा रिटमाथि 5 न्यायाधीशको इजलासले फैसला सुनाएको थियो। उक्त फैसलापछि नेपालमा भएको भारू नोट सटही नहुने आम बुझाइ छ, तर नेपाल राष्ट्र बैंकले भने प्रणालीमा रहेको भारू नोटबारे भारतलाई जानकारी गराइसकेको र पटक पटक पहल गरेकाले उक्त नोट सटही हुने दावी गरेको छ। साटिएन भारू नोट, अन्नपूर्ण पोस्टले भित्री पृष्ठमा छापेको छ। ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका 6 लेलेपको इला डाँडा सदरमुकाम फुङलिङबाट ओलाङचुङ गोला जाने मुख्य नाका हो। चीनको तिब्बत पुग्न यही मार्ग भएर जानुपर्छ। एक दिन पैदलको ओलाङचुङ गोला पुग्न यहाँ अनिवार्य बास बस्नुपर्छ। यहाँ बस्नेलाई मोबाइल चार्ज गर्नदेखि उज्यालोमा रम्न कठिन छ। यहाँ बिजुली पुगेको छैन। स्थानीय व्यवसायीले सोलर राखेर उज्यालो बनाउने सम्मको प्रयत्न गरेका छन्, तर घाम लागेर ब्याट्री चार्ज नभए बत्ती बल्दैन। केहीले पाहुनाले खाना खाँदा खाँदै कहिले पाहुनाले खाना खाँदा खाँदै बत्ती निप्छ र हतार हतार टुकी सल्काउनु पर्छ। फङताङलुङ गाउँपालिकामा पर्ने यस्ता थुप्रै बस्ती छन् जहाँ बिजुली पुगेको छैन, पुगेकामा पनि अस्थायी प्रकारका मात्रै रहेका छन्। यो खबर कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने राजु थापालाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।